एकजना सानो लिखुरे मान्छे जो आफैले बोकेको दुई चार किताब अनि एउटा कलमको झोला गह्रौँ गरी बोक्थ्यो। बोक्थ्यो भोकको आगो, बोक्थ्यो अभावको पहाड, बोक्थ्यो धारिला अक्षरहरू, देख्थ्यो तिनै धारिला अक्षरहरूले चिरेको अन्याय अत्याचारीका छातीहरू। हो, त्यो सानो लिखुरे मान्छे खोल्दथ्यो शब्दका मोर्चाहरू, रेट्दथ्यो घाँटी विचारविहीन विचारहरूको झिकेर धारिलो कलम र पुग्दथ्यो शोषित उत्पीडित झुपडीहरूको आँगनै आँगन न्याय र समानताको गीत गाउँदै। जब चोकमा देखिन्थ्यो त्यो लिखुरे मान्छे, सशङ्कित हुन्थ्यो सत्ताधारीहरू। जब उठाउँथ्यो कलम, काप्दथ्यो सिंहासन मुनिको जमिन। जब बोल्दथ्यो समानताको बोली, भाउन्न हुन्थ्यो, रिङ्गटा लाग्थ्यो अनि बरबराउँथ्यो बेसुरमा, सत्ताका दलालहरू यसलाई सिद्ध्याउनु पर्छ, यसको कलम भाँचिनुपर्छ, यसको किताब च्यातिनुपर्छ, यसको विचार फाँडिनुपर्छ। अन्तत खोतलेर उसको दिमाग झिक्न खोजे विचारहरू, रोपेर सङ्गिनले छातीमा छोप्न खोजे उज्यालोहरू, कुल्चिएर मुठीहरू दबाउन खोजे क्रान्तिका गीतहरू। तर त्यो लिखुरे मान्छे झन अजङ्गको देखियो, झन बुलन्द आवाजमा गाउन थाल्यो मुक्तिका गीतहरू, शङ्खघोष गर्न थाल्यो रगतका कण कणहरूले क्रान्तिका मोर्चाहरू, हिमालदेखि तराईका फाँटहरूसम्म। त्यो लिखुरे मान्छे यानि कि कञ्चन दाइ। धन्यवाद।